वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
मसान घाटमा लासहरूको लाइन थियो। आफन्तहरू रोइरहेका थिए, कराइरहेका थिए। आकाशमा कालो धुवाँ मडराइरहेको थियो। यो देखेर साँच्चीकै मेरो मन डरायो र भगवानलाई प्रार्थना गर्न थालेँ, हे भगवान, यो पृथ्वीमा के भइरहेको छ? दैनिक रूपमा मान्छेहरू यति धेरै मर्न थालेका छन्। साँच्चीकै मेरो प्रार्थना भगवानले सुन्नुभएछ क्यारे? भगवान मेरो अगाडि प्रकट हुनुभयो र मैले भगवानलाई हतार हतार प्रश्न गरेँ, के यी मान्छेहरू रोइरहेको तपाईँले देख्नु भएन? के तपाईँका सन्तान होइनन् यिनीहरू? के तपाईँले यी मान्छेहरूलाई तपाईँले बनाएको होइन? भगवानले मन्द हुँदै भन्नुभयो, हो, मैले बनाएको हो। जमिनदेखि आकाशसम्म, आकाशदेखि जमिनसम्म जे जति छन् ती सबै मैले बनाएको हो। अनि फेरि मैले भने, यदि यी मान्छेहरू तपाईँका सन्तान भए, तपाईँले बनाएको भए, यी सन्तानहरू अहिले रोइरहेका छन्, अक्सिजन नपाएर छटपटिरहेका छन्। साना साना बच्चाहरूले बुढा बुढा बाआमालाई छोडेर गएका छन्। बुढा बुढा बाआमा साना साना छोराछोरी छोडेर मरेका छन्। के यिनीहरूको रोदन तपाईँले सम्झिनुहुन्न? हे भगवान, यस्तो देख्दा पनि तपाईँ कति शान्त, तपाईँको मन साँच्चीकै ढुङ्गाको जस्तो छ। मलाई हेर्दै भगवानले फेरि भन्नुभयो, दुःख त मलाई त्यति बेला पनि लाग्छ, तिमीहरूले जालमा पारेर हरेक मान्छेको घर घरमा पुगेका माछाहरूप्रति पनि लाग्छ। खुकुरी उदाई उदाई आँगनमा ल्याएर काट्ने खसी बोकामाथि पनि लाग्छ। हरेक पसल पसलमा हरेक दिन लाखौँ करोडौँ कुखुराहरू मरिरहेका छन्, तिनीहरूप्रति पनि लाग्छ। अनि फेरि मैले भगवानलाई भने, भगवान, यो त तपाईँले मान्छेहरूको लागि खानाको लागि बनाइएको हो भन्छन् नि मान्छेहरू। मान्छेहरूले खानाकै लागि बनाइएको हो भनेर यी जीवजन्तु मान्छेले खान्छन् अरे। भगवानले फेरि मलाई हेर्दै भन्नुभयो, यदि तिमीहरूले यस्तो मान्छौ भने, यी जनावरलाई खानाकै लागि बनाइएको हो भनेर खान्छौ भने, तिमीहरूले यो कुरा किन मान्दैनौ कि तिमीहरू जन्मिएको पनि यसै गरी तडपिएर मर्नको लागि हो? यसलाई पनि त स्वीकार्नु पर्यो तिमीहरूले। मैले तिमीहरूलाई बनाएकै यसैको लागि हो। मैले फेरि भगवानलाई सोधेँ, के यसरी तडपी तडपी मर्नको लागि बनाउनु भएको हामीलाई? यसरी जल्नको लागि बनाउनु भएको? साना साना बच्चाहरू बाबा आमा विहीन भएका छन्, के यसरी नै जिउनको लागि बनाउनु भएको? आफ्ना साना साना बच्चाहरू गुमाएर रोइ कराइरहेका छन् मान्छेहरू, के यसैको लागि बनाउनु भएको? अक्सिजन नपाएर दिनदिनै मान्छेहरू लाखौँ मर्न थालेका छन्। पैसा भएर उपचार गर्छु भन्दा पनि हस्पिटलमा बेड पाइँदैन अहिले। के यसैको लागि जन्माउनु भएको हामीलाई? फेरि भगवानले उत्तर दिनुभयो, तिमीहरूले यो कुरालाई यसरी बुझ्छौ भने यो कुरालाई किन बुझ्दैनौ? जसलाई तिमीहरूले खुकुरी उदाई उदाई आँगनमा ल्याएर कुखुरा काट्छौ, बोका काट्छौ, खसी काट्छौ नि, तिनीहरूको पनि बुवा आमा होलान्, छोराछोरी होलान्, दिदी बहिनी होलान्, आफन्त होलान्। किन सोच्दैनौ कसैको आमालाई मार्दैछु भनेर, कसैको बुवालाई काट्दैछु भनेर, कसैका छोराछोरीलाई मार्दैछु भनेर, कसैको दिदी बहिनीलाई मैले आज भोजन बनाउँदैछु भनेर कहिल्यै सोच्यौ? तिनीहरूको तिमीहरूको जस्तो परिवार छैन होला? के तिनीहरूलाई काट्दा दुख्दैन होला? त्यो अन्तिम समयमा जब तिमीहरूको हातमा खुकुरी हुन्छ, उनीहरू मर्नको लागि तयार हुन्छन्। त्यति बेला पनि ती पशुहरूले मलाई गुहार्छन्, भगवान मलाई बचाऊ, मलाई यिनीहरूले मार्न लागिसके, काट्न लागिसके, यिनीहरूले त मलाई अब भोजन बनाउँछन् होला, मेरा छोराछोरीको हालत के हुन्छ होला, मलाई बचाउनुहोस् भगवान भनेर मसँग बिन्ती गरिरहेका हुन्छन्, गुहार मागिरहेका हुन्छन्। मैले कहीँ कतै मान्छेले भनिरहेको सुन्छु, मान्छेले जे कर्म गर्छ त्यस्तै भोग्छ भनेर। तिमीहरूले कर्म त्यस्तै गरिरहेका छौ त फल भोग्नको लागि किन तयार छैनौ? हे मनुष्य, पृथ्वीमा जति पनि जीवजन्तुहरू छन्, परिवारहरू छन्, हरेक जीवका परिवारलाई आफ्नो परिवार सम्झिन थाल। आफ्ना उनका दुःख र वेदनाहरूलाई पनि आफ्नै दुःख झैँ सम्झ। सायद भोलि तिमीहरूको जीवनमा यस्तो दुःख नआउला कि भगवान यस्तै भन्दै विलीन हुनुभयो। म हरेक दिन बिहान 7 बजे उठ्छु, तर आज 8 बजिसकेछ, म अहिलेसम्म पनि निद्रामै रहेछु। साँच्चीकै यो सपना कति गम्भीर छ, कति महत्त्वपूर्ण छ। हामीले गरेका कर्महरूलाई हामीले कहिले वास्ता गरेनौँ। दर्शकवृन्द, मेरो नाम गोविन्द पङ्गेनी हो। यो एउटा काल्पनिक सपना थियो। तपाईँलाई कस्तो लाग्यो? साँच्चीकै यो कति महत्त्वपूर्ण थियो भन्ने कुरा तपाईँले अनुमान लगाइसक्नु भएको छ होला। आजको यो सपना तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र भोलिका दिनहरूमा पनि तपाईँले यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। म तपाईँलाई विभिन्न अपडेटहरू फेरि पनि ल्याइरहनेछु। तबसम्मको लागि मेरो नाम गोविन्द पङ्गेनी हो। म पनि बिदा माग्छु। नमस्कार। भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सब्सक्राइब गर्ने पालो अब तपाईँको।